But it's too late now. I remember you and me, and how careless we could be.
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb, we would get drunk.
Hello and namaste and welcome back to the another episode of Limbu Rider है। त आजको स्पेसल राइड चाहिँ के भन्दाखेरि मेरो बाइक चाहिँ सर्भिस गर्न लागिरहेको छु र योपालि मैले केटिएम सोरुममा लगिनँ मेरो बाइकलाई है, म बाहिरै गर्दैछु। यहाँनिर धरानको रत्न चोकमा एउटा साथी छ एन्ड मैले मोबिलहरू मोटुलको 100% सिन्थेटिक ल्याइसकेको छु मेरो डुकको लागि। एन्ड त्यही हो, मोबिल फिल्टर, एयर फिल्टर होइन, विभिन्न फिल्टरहरू चाहिने फिल्टरहरू मैले ल्याइसकेको छु है। पुग्न लागिसकेँ है, जहाँ चाहिँ म सर्भिसिङ गर्नेवालामा छु आज। ओके, आज चट्टसँगले यहीँ बाहिर नै सर्भिसिङ गराउने हो। र विशेष गरेर चाहिँ यहाँनिर एयर फिल्टरहरू, मोबिल फिल्टर भयो है, एन्ड मोटुलको। र विशेष गरेर के छ भने आज इम्पोर्टेन्ट कुरा चाहिँ एउटा हिजो अस्ति ब्याट्री हालेको मैले 2 हप्ता अगाडि नयाँ ब्याट्री, वारेन्टी भएको ब्याट्री हालेको हो। 1 वर्ष वारेन्टी होला I think, I hope है, मैले वारेन्टी कार्ड पनि हेरेको छैन। 1 वर्ष वारेन्टीको चाहिँ ब्याट्री हाल्दा पनि तपाईँको के भयो भने ब्याट्री थामेन क्या, 2-3 दिन बाइक नचलाउँदाखेरि लो ब्याट्री भन्न थालिरहेछ होइन। एन्ड म तपाईँहरूलाई यहाँ देखाउँछु, यहीँनिर स्टिल अहिले पनि लो ब्याट्री भन्छ है। एन्ड यो वारेन्टी भएको ब्याट्री पनि यस्तो भनेपछि मैले यो ब्याट्रीलाई चाहिँ रिजेक्ट गरेँ है त। यो ब्याट्री अब फेरि म लाँदैछु है त। यो वारेन्टी अब 6 महिना 1 वर्ष दिएको छ, तर 2 हप्ता पनि भएको छैन यो ब्याट्री लगाएको, तर लो ब्याट्री भन्न थालिसकेछ। सो यस्तो चाहिँ किन भयो त भनेर यो ब्याट्री म एक्सचेन्ज गर्न जाँदैछु गाइज है त। यस्तो हुन्छ गाइज है, आजकलको वारेन्टी ग्यारेन्टीले पनि केही पनि हुँदैन क्या है त। तपाईँहरूले पनि सजग रहनु होला, बाइकमा ब्याट्रीहरू हाल्दाखेरि यस्तो खालको हुन्छ है। यो ब्रान्डेड ब्याट्री नै हो, तर किन यस्तो भयो त है, यो म गएर त्यहीँ बुझ्नेछु। म चाहिँ योपालि अलिकति टाइम पनि भएन र त्यस्तै कामले गर्दाखेरि मैले बाहिरै सर्भिसिङ गराउँदैछु यो गाडीलाई। सर्भिस सेन्टरमा पनि त्यही हो, गराउने त अलिकति एक्सपेन्सिभ हुन्छ, तर चाहिने सामानहरू पार्ट्सहरू सबै यहीँ ल्याएपछि चाहिँ हामीले सर्भिस सेन्टर जानु पर्दैन है, गर्ने त एउटै नै हो, तर अलिकति राम्रो ठाउँमा गराउनु पर्यो है त। सधैँ गरिरहेको एक्सपिरियन्स ठाउँमा, नयाँ ठाउँमा चाहिँ अलिकति जान्दैन यो गाडीको विशेष गरेर नलेज हुनुपर्ने हुन्छ होइन। सो है त, हाम्रो ब्रदरहरू यहाँ दुईजना छ, ऊ चाहिँ एकदम राम्रो गर्छ क्या उनीहरूले।
Late now, I remember everything, and how careless we got. It's too late now.
थोरै प्रब्लम चाहिँ केमा हुन्छ भन्दाखेरि होइन, यो यसको स्ट्यान्ड जुन हुन्छ नि त्यो चाहिँ सोरुममा अब यसको रियल स्ट्यान्ड नै हुन्छ होइन, अनि यहाँ चाहिँ देशी जुगाड गर्नुपर्ने हुन्छ क्या। र बाहिरतिर सर्भिस गर्दाखेरि ध्यान दिनुपर्ने कुरा भनेको यो चेनहरू सबै खोल्नु लाउनुपर्छ। कति ठाउँमा चेनहरू खोलिदिँदैन, सफा गरिदिँदैन होइन। यो चेन स्पकेटहरू भयो, अनि यो व्हिललाई पनि निकालेर भित्र सबै कुराहरूलाई चाहिँ सफा गरेर फेरि सेट गर्नुपर्छ है। यो चेन स्पकेट यतापट्टिको यो भित्रको साइडकोलाई पनि सबै सफा गरेर धुनुपर्छ है, अनि मात्र हुन्छ है गाइस। सर्भिसिङ त्यत्तिकै हुँदैन ल। मोबिल फेर्दैमा चाहिँ कति ठाउँमा चाहिँ मोबिलहरू फेरिदिने, अनि तपाईँको हुन्छ नि फिल्टरहरू चेन्ज गरेपछि सर्भिसिङ भयो भन्छ, तर सबै कुराहरूलाई चाहिँ हेर्नु लाउनुपर्छ क्या। सर्भिसिङ भनेकै सबै ओभरअल सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ है। स्पेसल्ली सर्भिसिङ गर्दाखेरि हामीले चेन्ज गर्नुपर्ने भनेको र हेर्नुपर्ने भनेको चाहिँ हामीले अब मोबिल फिल्टरहरू भयो, एयर फिल्टरहरू, यिनीहरू चाहिँ तपाईँको केटिएम डुकको सवालमा चाहिँ 5000 किलोमिटर कुदेको छ भने हामीले चेन्ज गर्नै पर्ने हुन्छ क्या। यो एकदम सेन्सिटिभ गाडी हो है, त्यसले गर्दा चाहिँ तपाईँको धेरै कुराहरूलाई हेरिराख्नुपर्ने हुन्छ। एन्ड ब्रेकहरूलाई, ब्रेक प्याडहरूलाई पनि हेरिराख्नुपर्ने हुन्छ तपाईँहरूले, कुन बेला कता के भएको हुन्छ है त्यो थाहा हुँदैन। अनि तपाईँ यदि अफरोड जानुहुन्छ भने अफरोड गएर आएर चाहिँ तपाईँले सर्भिसिङ नगरे पनि नट बल्टुहरू सबै कुराहरू तपाईँले चेक गर्नुपर्ने हुन्छ गाडीमा होइन। अनि यो सेन्सर, यो गाडीमा सेन्सर भएको कारणले गर्दाखेरि चाहिँ कुन बेला कस्तो प्रब्लम दिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दा तपाईँले एकदम यसलाई चाहिँ फिट एन्ड फाइन बनाएर चलाउँदाखेरि राम्रो हुन्छ, यदि तपाईँ केटिएम डुक राइडर हुनुहुन्छ भने है त। त्यही भएर पनि डुकको अलिकति जस्तै तपाईँले सर्भिसिङ गर्दाखेरि अलिकति कस्ट बढी आउँछ क्या, धेरै फिल्टरहरू चेन्ज गर्नुपर्ने हुन्छ। र तपाईँले फिल्टरहरू चेन्ज गर्नु भएन भने फेरि तपाईँको गाडी स्मुथ हुँदैन। हाई स्पिड जब जान्छ नि त्यो स्पिड हाई स्पिड गएको बेला चाहिँ तपाईँको गाडी आफै अटो अफ हुने, धेरै प्रब्लमहरू हुने हुन्छ होइन। त्यस्तो प्रब्लमहरू आउने कारण चाहिँ त्यही हो है गाइस। हामीले समयमा चाहिँ सर्भिसिङहरू गरिराख्नुपर्छ। तपाईँले 5000 देखि 6000 भित्रमा सर्भिसिङ गर्नुपर्ने हुन्छ यो गाडीलाई है। तपाईँले स्मुथ र लङ लास्टिङ इन्जिनको लागि यदि तपाईँ सोच्नुहुन्छ।
Driving so far, play your guitar, you show me your art. Let down our guards, think with our hearts, stare at the stars, we were never apart. Drinking too young, way too much fun, out in the sun, or in when it's gone. Took you to prom, dance to our song, dance all night long till the lights come on.
It's too late now, I remember everything. And how careless we got. It's too late.
Mobil filter भनेको चाहिँ यस्तो हुन्छ है, यो चाहिँ प्रत्येक सर्भिसिङमा निकाल्नुपर्छ यसलाई होइन। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो गाइस है, केयरलेस नगर्नु होला। यो पनि एउटा नलेज है त। यो इन्जेक्टर यसको यो पेट्रोलको फिल्टर त्यो चाहिँ 20,000 देखि 30,000मा चाहिँ तपाईँहरूले चेन्ज गर्नु, सफा गर्नुपर्ने हुँदो रहेछ मेसिनले नै है। त्यसो गर्दा चाहिँ तपाईँको स्टार्टिङमा प्रब्लमहरू नआउने होइन, यताउता राम्रो स्मुथली बाइक चल्ने हुँदो रहेछ है गाइस।
यो क्या यसको इन्जेक्टर मोटर सेटै हुन्छ क्या। यो त एफआई हो क्या, यसको हावा रेस कम बेसी गर्ने हो यो।
इन्जेक्टर भने हजुर,
इन्जेक्टर यहाँ चाहिँ तेल फ्याँक्ने क्या,
इन्जेक्टर चाहिँ त्यो ए सफा गर्नु पर्यो।
यो हो क्या। त्यो चाहिँ 20,000मा एकचोटि सफा गर्नु।
सही हो सही हो।
I remember.
हाम्रो चाहिँ यहाँ मोबिल हालिसक्यो है, यही मोबिल हो। र केटिएम डुकमा चाहिँ जहिले पनि 10W50को 100% सिन्थेटिक भन्ने मोबिल लाग्छ है। यो तपाईँहरूले अरू नलाउनु होला। यो लगायो भने चाहिँ तपाईँको 5000 देखि 6000 एकदम स्मुथली कुद्छ गाडी है। बिचमा तपाईँले 3000 जतिमा मोबिल थप्नुपर्ने हुन्छ फेरि, र त्यतिमा थपेपछि तपाईँको 5000 6000 चाहिँ मजाले कुद्छ, आरामले कुद्छ है तपाईँको गाडी। यहाँनिर चाहिँ यसको एयर फिल्टर हुन्छ है, यो चाहिँ एयर फिल्टर अब यहाँ हाल्नुपर्छ अनि त्यस पछाडि बन्द गर्ने हो।
And how careless we.
It's too late now, I remember everything, and how careless we could be, and how careless
यो चाहिँ हब रबर भन्दो रहेछ यसलाई, यो पनि चेन्ज गर्नुपर्छ है गाइस। यसले चाहिँ तपाईँको गाडीलाई होइन कुदाउँदाखेरि टायर यताउता दायाँ बायाँ नाच्ने चाहिँ यो कारणले गर्छ क्या, घडाक घुडुक अब अफरोडमा थोरै होइन आवाजहरू आउने यो खिएपछि चाहिँ क्या। मेरो पनि अब चेन्ज गर्ने बेला हुनु आँट्यो, नेक्स्ट टाइममा सायद म गर्छु होला नेक्स्ट सर्भिसमा। त्यो चेन सकेटभित्रको के भन्छ यिनीहरूलाई, बुस, बुस र के अरे यिनीहरू चाहिँ यसरी राम्रो सफा गर्नु पर्दो रहेछ कि गाइस
बुस हो, बुस एक्सल, एक्सल यिनीहरूको स्लिप नहोस्, खिया नपरोस्, एक्सल जाम नहोस्।
है भनेर होइन।
we could be, and how careless we could be, and how careless we could be,
हाम्रो चाहिँ फाइनल वासिङ हो है, अब सिद्धियो सर्भिसिङ भन्दा नि हुन्छ होइन गुरु। चट्ट धुने हो अनि बाइक रेडी हुन्छ गाइस।
and how careless we could be. Late nights,
and गाडी सर्भिसिङ भइसक्यो। अब ब्याट्रीको प्रब्लम छ होइन, ब्याट्री अब हिजो अस्ति लिएको ब्याट्री हो, वारेन्टी छ होइन, एक्सचेन्ज गर्न जाँदैछु है त गाइस। आजको लागि भिडियो यति नै, तपाईँहरूलाई थोरै नलेज होइन, एन्ड भिडियो मन पऱ्यो भने सेयर पनि गरिदिनु होला। एन्ड सो अब अर्को हामी भिडियोमा भेट्नेछौँ है त। Okay, see you guys and bye bye.
Time was precious. We love to waste time, whiskey and wine, drinking all night, asleep by your side. Finally